बसिन पियारी।
लग्नु कहाँ
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
Hello guys, welcome to new vlog. It's me Indra Bahadur Kasera. हजुरहरूलाई मेरो न्यू भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। हजुर सञ्चारमा चला म एकदम संसारमा गुड एन्ड फिट फाइन छु। आजको भ्लग चाहिँ बाइक चलाउँदै हुँदैछ, एउटा हातले बाइक चलाउँदैछु अनि एउटा हातले चाहिँ भ्लग स्टार्ट गर्दैछु। आजको यस्तो दिन, आजको म यति यति धेरै नर्भस, यति धेरै के भन्छ यसलाई डर अनि त्यसै त्यसै समथिङ समथिङ भनेर लास्ट आज एकदम डर लागिरह, किनभने एउटा अचम्मको कुरो छ, कहिले नगरेको काम गर्न जाँदैछौँ होइन, कहिले पनि गरिएको थिएन। आज चाहिँ हामी केटि भगाउनलाई जाँदैछौँ गाइज, केटि भगाउन। ल बुझ्नुभयो नि, हामी केटि भगाउनलाई जाँदैछौँ आज। फर्स्टचोटि यो लाइफकै अहिलेसम्मको फर्स्ट भगाइ हुन्छ होला सायद। अझ गए पनि अझ हल्का ठुला ठुला एक दुईवटा ठुला ठुला मान्छे गयो हुन्न कि, एउटा ऊ अगाडि छ वीरेन्द्र बिरी अनि एउटा म यहाँ छु, दुईजनाले मात्र दुईवटा बाइक लगेर केटी लिन जाँदैछौँ हामी। केटि भगाउने मान्छे को भनेर अहिले तपाईँहरूलाई म पक्कै पनि देखाउने छु। बाटो फेरि कस्तो छ भन्ने कुरो अब चिन्दै नगर्नु, बाटो त आमामामामा आउने केटी पनि नै म आउन्न भछड्यो, जबसम्म यो बाटो पिच हुन्न तबसम्म म आउन्न, म जान्न, त्यस्तो बाटो छ। अब यो आउँदा आउँदै यो बाटोको धुलोले घर ल्यायो भने त्यो केटी नचिनी नै भइहाल्छ, अनि कहाँदेखि यस्तो धुलोमा आउने मन गरून् कि होइन। मैले त यस्तो हेलमेट लगाएको छु, अझ कसो अझ धुलो, हेलमेट पनि अझ हल्का सेफ्टीवालै हेलमेट छ र, नत्र भने धुलो त यहाँ शरीरभरि त आमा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  धुलोले साँच्चै भनेको मार्छ क्या। त्यो आउने केटी पनि नयाँ आउन्न भन्ने छोडिदिन्छ कि। अनि हामी चाहिँ यो जानुपर्ने भनेको यो धुलाइबेटीदेखि भित्र चिङ्गाटतिर जाने बाटो हो होइन। एकदम भन्दा नि एकदम यो चाहिँ अब अहिलेसम्मकै मेरो फर्स्ट एक्सप्रेसन हो, यो अहिलेसम्म कहिले पनि गरिरहेको थिएन होइन। आमामामा आज डर, एकदम डर लागिरहेछ होइन, के हुन्छ कतै वहीँ झमाझम हानाहान हुने कि घच्चाको हानाहान हुने कि काटा काटा हुने कि मारामार हुने कि कतै, राम्रो कामको लागि गए त एउटा कुरो हुन्थ्यो। ल फाइनली साथीहरू, हाम्रा ब्याउला ब्याउलीहरू, ए हिरो यिनै हुन् ब्याउला ब्याउली। धुमधाम हुने भएको हाम्रो गाउँमा पनि अब म मेरी बाबै त्यो धुलो। ल फाइनल्ली केटा हो, हाम्रो गाउँमा पनि हिरोले लिएर आयो केटी, ब्याउला ब्याउली बसिन पियारी।
लग्नु कहाँ
ए ल के छिटो बाइक चला, अब अगाडिको सगर फेरि फुल छ, सुस्त हिँड्ने फेरि। ए यता सगर कसरी बस्यो। ल बाबु जाऊ, तिमीलाई नि बर्बादीका दिन सुरु भयो। अब हाम्रो दिन सुख छन्, छिटो चलाउन। ए के सेले भान्न, सेले भान भने कस्तो म सेले भान्ने बनायो र। ल केटा हो, फाइनल्ली अब एउटा केटोले बिहा गर्छ। तिम्रो बिहा कहिले हो त साथी?
मेरो बिहा हुन्छ अझै 2-4 वर्ष।
ओहो, मैले डाँडा काँडा सब ढाक्न लागिसक्यो, फेरि कस्तो 2-4 वर्ष हो र म छिटै बिहा गर्ने हेरेर म यस्तै भलक बनाउँदै हिँड्छु।
केटी पनि छैन नि त गाइस, केटी खोज्नु पर्यो।
ओहो, यस्तै यस्तै कुरा गर्छ है, भ्याउँछ कि केटी खोज्ने।
के हुन्छ, धानलाई 1500 दिएर अब
यसमा पनि बिहे केटि भगाउनु कम छ यार, यस्तो धुलोमा हेर त।
गाह्रो छ गाह्रो।
घर जाने बेलामा आएको छ राम्रै पनि नराम्रै पुरै घिनलाग्दी होली नि यार नि यार।
अघि यार
कहाँ हो यिनको माइत?
म यता माथिल्लो गाउँमा।
पहिला पनि तिमीले देखे जस्तो गरेको थियौ, पहिला पनि देखे जस्तो गरेको थियौ तिमीले, पहिला पनि हुन्थ्यो भेट।
साली हो के?
तेरो साली?
दिदीलाई म दिदीसँग म बोल्छु, सालीलाई अब भाइ।
ल है साथीहरू, फाइनल्ली अब चाहिँ केटाहरू चाहिँ अगाडि पुगिसक्यो। त्यो कौल आफ्नो दुलैलाई चाहिँ दुलै र दुला चाहिँ अगाडि पुगिसक्यो होइन बाइकमा। अनि म र वीरेन्द्र साथी चाहिँ हामी पछाडि आउँदैछौँ, अगाडि छन्। हामी चाहिँ अब हल्का बिस्तारै स्लिप के भन्छ चिलमा आइदिउँ भनेर होइन। कपाल पनि हेर न फेरि हाम्रो त आमा सेम पछाडि हेर्दा केटी जस्तो देखेर लग्यो त, केटीभन्दा कम देखिएन यो बिरे काले या कपाल पनि कति लामो पाले, मेरोभन्दा पनि लामो छ क्या उसको कपाल। जे होस् केटाहरूले कपाल सपाल पालेर प्रगति गरिरहेछन्, खुसी लाग्छ। अनि अब के गर्ने, अब खुसी लागेर केही गर्न सकिन्छ र? ल्याइए छैन आफूले दुलै, अरूले दुलै ल्याइसके, गाह्रो छ। डर नलाग्या होला यो चोचेलाई त्यो पछाडिको बहिनीलाई आँखा थुक्दैलास्।
के भोटो डर लाग्ने नि यार, यसलाई के भोटो डर लाग्ने हो र?
ओखो केटि भगाउन के थोरै सानोतिनो कुरा हो र राजा, कस्तो मात्रै डर लाग्ने होइन राजा।
अहिले डर बसिहाल्छ कि
के हो नि उसको घर परिवार मगरुन? लौ बाबै, म त भिडियो बनाइदिने हालिदिने हो, मैले लतक परे तिमीहरूलाई परोस्। हल्का छिटो लैजान बाइक आयो पछाडि। कस्तो म बाइक आए सोधौँ न, कस्तो महसुस भइरहेछ तिमीलाई? त्यही बराबर लैजाउँ न। बाइक आयो, बाइक, अटो हेर अटो। कस्तो महसुस भइरह राजा तिमीलाई?
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं हुई।
हल्का बिस्तारै। कस्तो महसुस भइरहेछ? ए हल्का ए भाउजू, ए भाउजू,
ल दाइ, आज आफ्नो भाइले बिहा गरेछ, बिहाको पार्टी खाइदिने आज,
अहिले साथी बिहे गर हिरोले, आज फुल पार्टी हुन्छ।
फुल पार्टी हुन्छ आज।
बाबु डर लागेन? हेर बाइक आयो है, हेर है अगाडि स्कुटी, बिस्तारै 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 हेर अटो आयो। ओए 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 अर्जुन रोक, हेर अर्जुन, आमा
रोग बेहुला रोग
बेहुला रोक, मार्क्स अर्जुन, रे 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 मर्लान् मर्लान्, अर्जुन रोक, ए बेहुलो रोक, ओए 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 रोक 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 रोक, बिस्तारै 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 बिस्तारै। साथी हाम्रो बिहा भएन, तिनीहरूको बिहा भइसक्यो।
यो हामी अहिलेसम्म मैले त्यहाँ भेटाएको थिएँ, मैले भेटाइहाल्थेँ। यो के हो आज बहुत धेरै गाडी चलिरहेको नि त, मान्छे नि बहुत धेरै चलिरहेको। आइगयो केटा हो, घर आइगयो, ढुकचुक ढुकचुक भयो होला।
मेरो बाइक त अझै फेरि लकन छ।
हाफ इन्जिन बनाउने ल।
लुलो भइगयो, लुलो भइगयो पुरै।
ब्रेक लुलो भयो के हुन्छ र भने, क्लच लुलो भयो नि के हुन्न।
कलेज हो खै गेर लाग्दैन, बना बनाउँछ एकछिन
हल्का अगाडि ल्याएर रोक न, उता अगाडि लगा न। अबे ए हिँड्न कहाँबाट बस
बस बे। अझ भदर खेलिदिन्छ।
छिटो हिँड, भतर होइन मुला।
आऊ है अनि आऊ है।
बाबु आज धुमधाम नाच है आओ। अबि आमा केटा के हो तिम्रो दुइटै कपाल लामा लामा छन् त्यार। ल त्यो फाइनली गाइज हामी चाहिँ घर आइसक्यौँ अनि ब्याउला ब्याउलीलाई उता घरतिर छोडिदिएर अनि हामी चाहिँ फेरि अब आफ्नो काम गर्नुपर्ने, आफ्नो त ब्याउली छैन त के गर्ने त। अनि आफ्नो ब्याउली नभएपछि अब आफ्नो यहाँ घर भातसात बनाउनु पर्ने छ, यता भातसात बनाउनु छोडेर अर्का ब्याउली भगाउनु जानु पाउँछ। मलाई पनि सित्ती गाउँमा अब केही गरिदिउँ सहयोग गरिदिउँ भने नि यहाँ घर लगाएँ, यहाँ चुला खाली छन्। अब हामी तिन बाबु छोरालाई खाना बनाउनु पर्ने छ। मैले भोलि आउनु त ल यो अर्का बेहुली भगाउनु जाने, आफू यहाँ अब बङ्गा, अब यहाँ घर आएर खाना बनाउनु पर्ने छ। अब कम्ता दुःख हो मेरो यो कठै जिन्दगी। त्यही हो, अब केटाले पनि ल्यायो, ल्याएको चाहिँ यता चिङ्गाडबाट रहेछ, गइयो लिएर आइयो। अब भोलि अब त्यसका अब उनी मगर्नी रहेछन्, अब तिनको बा आमाले त खोजिँदा आइहाल्छन्, खोज्ने होला नि, खोज्नु नि अब होइन के छ र, जे होस् राम्रैसँग गरी खाउँ होइन र। अर्का छोरी ल्याइदिएपछि अब कहिले रक्सी खाइदिने, कहिले गाँजा खाइदिने, कहिले चुरोट खाइदिने, कहिले झगडा पारिदिने, त्यसो गरेर भएन। ल्याइदिएपछि जस्तै ल्याइदियो त्यस्तरी पालिदिनु पऱ्यो, खुवाइदिनु पऱ्यो, लगाइदिनु पऱ्यो, गाह्रो छ। त्यही भएर हामी चाहिँ यस्तै बसिरहौँ, खानासाना बनाइन्छ, ज्यामजुम खाइन्छ, छपक्क सुतिन्छ, भोलि बिहान उठिन्छ, डुलिन्छ, फेरि खाना पाइन्छ, खाइन्छ, यस्तै हो। म उता जानुभएको, बिहेमा जानुभएको छ, यहाँ घर कोही पनि छैन, बाजे म बुवा मात्रै हो, बुवा पनि अब अटो चलाउनु जानुभएको छ, कति बेला आउनु छ थाहा छैन। खानासाना बनाउनु पऱ्यो, राखिदिनु पऱ्यो, खानु पऱ्यो, खुवाउनु पऱ्यो, कुखुरा सुखुरा हुर्नु पऱ्यो, पानी सानी दिनु पऱ्यो, धेरै चाहिँ काम गर्नुपर्ने। म चाहिँ अब घच्याम घुचुम खानासाना बनाउँछु, सब काम गर्छु। अनि आजको भ्लग चाहिँ यता एन्ड गर्छु। जे होस् छोटो भए पनि मिठो भए पनि राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। अरूको अब धेरै बेहुली भगाइयो, अब आफूले बेहुली भगाउने दिन पनि आउँछ कुनै दिन। अब त्यस्तै हो, आज भलाइदिन्छु। हस् बाई, गुड डे होस् हजुरको। अरू कुरा चाहिँ अर्को भ्लगमा गर्नुपर्छ। अहिलेको लागि बाई, जय नेपाल।